अब 2002 2020 लाग्न आँट्यो, अहिले पनि क्रिसमस मनाइरहेको छ। अनि यो क्रिसमस मैले कहिले पनि जयन्ती भनेर मनाएको मैले देखिनँ। येशू ख्रिस्ट चाहिँ एउटा उहाँको जयन्ती भनेर मनाइएन, स्मरण गरिएन, उहाँको स्मृति कुरा पनि गरिएन, स्मृतिको कुनै कार्यक्रमहरू गरिएन, स्मृतिको कुनै पनि त्यस्तो खालको फङ्सनहरू भएन। तर जहिले पनि मेरो कानले सुन्न आउँदा, मेरो कानले सुन्दाखेरि येशू ख्रिस्टको जन्म दिवस मनाएको कुराहरू म सुन्दछु। अनि यो जन्म दिवस चाहिँ त्यो व्यक्तिको हो जुन व्यक्तिले जन्म दिवस चाहिँ त्यो व्यक्तिले मात्रै मनाउँछ जो व्यक्ति अहिले पनि जीवित छ। हालेलुया। येशू प्रभुले यसरी भन्नुभएको छ, हिजो आज अनि सधैँभरि म एक समान छु। अनि येशू ख्रिस्टको चाहिँ उहाँको जयन्ती मनाइएन। हामी भानु जयन्तीमा हामीले कतिचोटि त्यो कार्यक्रममा हामी सहभागी भयौँ। हामीले विभिन्न आफ्नो आफ्नो ठुला ठुला मानिसहरूको जयन्तीहरूमा गयौँ। जयन्ती भनेको चाहिँ मरेर गएको त्यो स्मृति, एउटा स्मरणको निम्ति त्यसरी भेला भएको हो। तर बर्थडे भनेको चाहिँ जिउँदो मान्छेको गरिन्छ, जिउँदो मान्छेको त्यो केक काटिन्छ, जिउँदो मान्छेको त्यो खुसियाली मनाइन्छ। एकपल्ट हामी सबैजनाले ताली बजाएर उहाँलाई महिमा गर्नेछौँ। अनि क्रिसमस चाहिँ केवल क्रिस्चियनहरूले मात्रै मनाउँदैन, सारा संसारले क्रिसमस मनाउँदछ। मेरो घरको उता पल्लोपट्टि एकजना गोरा साथी छ, अनि उसको नाउँ चाहिँ ब्रायन भन्छ। धेरै बोल्छ, धेरै मसँग साथी भएर आउँछ हो। अनि उसको घरमा कुनै पनि चाडहरू, अमेरिकामा आएको चाडहरू चाहिँ उसको घरमा कुनै पनि स्किप हुँदैन। हिजो अस्ति मात्रै हेलोइनको चाड आयो, घरै वरिपरि त्यो रुखमा त्यो सेतो कपडा झन्ड्याएर फर्सी राखेर क्रिस्चियनहरूको घरमा त्यसपछि डिसेम्बर लाग्यो, क्रिस्चियनहरूको घरमा अब कुनै पनि डेकोरेसन छैन, उसले अघि डेकोरेसन त्यो प्रायसै दिनु भने त्यो वरिपरि सबैभन्दा धेरै जस्तो डेकोरेसन र धेरै जस्तो बत्ती चाहिँ उसको घरमा बालिएको छ। आज मैले तपाईँलाई केही बताउनै पर्छ। हालेलुया। मैले आज तपाईँलाई केही कुराहरू बताउनै पर्छ। अनि बाइबलमा यसरी लेखिएको छ, क्रिसमस चाहिँ येशू ख्रिस्ट जन्म लिनुभएको दिन हो। म आज तपाईँहरूलाई धर्मशास्त्र पुस्तकबाट केही कुराहरू बताउन चाहन्छु। लुकाको पुस्तक 2 अध्यायको 1 देखि 7 सम्म म पढ्न चाहन्छु। त्यो दिनमा कैसर अगस्टले तिनको सारा साम्राज्यमा जनगणना लिनु भन्ने हुकुम जारी गरे। कोरेनियस सिरियाको हाकिम हुँदा यो पहिलो पल्टको जनगणना थियो। सबैजना नाउँ दर्ता गराउन आफ्नो आफ्नो सहर गए। येशू पनि गलिलको नासरतबाट यहुदाको बेथलेहेम भन्ने दाउदको सहरमा गए, किनभने तिनी दाउदका कुटुम्ब र वंशका थिए। नाउँ दर्ता गराउन तिनी आफूसँग मगनी भएकी मरियमलाई साथमा लिए गए र मरियम गर्भवती थिइन्। तिनीहरू त्यहाँ भएकै बेला मरियमको बालक जन्माउने बेला आयो। तिनले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेरिन् र डुँडमा राखिन्, किनकि तिनीहरूका निम्ति पावामा ठाउँ थिएन। एकपल्ट हामी सबैजनाले हालेलुया भन्नेछौँ। मैले आज तपाईँहरूलाई क्रिसमसको कुराहरू बताउँदैछु। क्रिसमसको कुराहरू यहाँनिर लुकाको पुस्तक 2 अध्यायको 1 देखि 7 सम्म यहाँनिर त्यतिखेरको समयमा रोम साम्राज्यले राज्य गरेको थियो। ब्रिटिस जस्तै त्यतिखेरको समयमा रोम एम्पररले, राजाहरूको पनि राजाहरूले एकदमै संसारलाई रुल गरेको थियो। अनि रोमी सरकार भनेपछि मान्छे थरथरै काम थियो। त्यसपछि रोमदेखि ब्रिटिसले राज्य गर्यो, 100 वर्ष संसारलाई चलायो, इन्डियालाई रुल गर्यो, अमेरिकालाई रुल गर्यो। आज संसारको कतिवटा देशहरूलाई ब्रिटिसले रुल गरेको थियो। अनि त्यसपछि अहिले चाहिँ डोनाल्ड ट्रम्प चाहिँ ऊ चाहिँ अमेरिकाको मात्रै प्रेसिडेन्ट होइन, उनी त एउटा संसारको प्रेसिडेन्ट हो। हालेलुया। म त्यतापट्टि लाँदिनँ, तर यो युसुफ भन्ने एकजना जो व्यक्ति जो चाहिँ नासरतमा बस्थे, अनि नासरतमै उनको मगनी भयो, अनि नासरतमै मरियमसँग चिनाजाना भयो, नासरतमै मरियमसँग मगनी भएर अनि नासरतबाट त्यसपछि उनले गुप्तमै मरियम चाहिँ गर्भवती भएको थाहा भएको कारणले उनले मनमनमै गुप्तमै त्याग्ने विचार गर्यो। तर स्वर्गदूतले युसुफलाई ती दर्शन दियो, तैँले जो मरियमलाई तैँले तेरो आफ्नो श्रीमती बनाउनका लागि तैँले इन्कार नगर, किनभने जो पवित्र आत्माद्वारा उनको गर्भमा भएको त्यो बालक चाहिँ पवित्र आत्माबाट ऊ गर्भमा भएको छ भनेर स्वर्गदूतले भनेपछि ऊ कन्भिन्स भन्छ। अनि युसुफले आफ्नो श्रीमती भनेर मरियमलाई लिँदछ। हालेलुया। अनि त्यसपछि उनीहरू त्यो चाहिँ नासरतमा थियो। इजरायलमा एउटा नासरत भन्ने एउटा ठाउँ छ, त्यो एउटा गाउँ छ। अनि युसुफ चाहिँ त्यो नासरतको थियो। युसुफको श्रीमती मरियमहरू नासरतको, युसुफको परिवारहरू नासरतकै थियो। तर यहाँ पढ्दै जाँदाखेरि, हेर्दै जाँदाखेरि जब मरियम चाहिँ 8 महिना पुगेर 9 महिनामा कम्प्लिट भयो, त्यसपछि उनको व्यथा लाग्न थाल्यो। प्रस्तुति वेदना उनको जीवनमा लाग्न थाल्यो अनि उहाँलाई साह्रो पार्न थाल्यो। अनि त्यतिखेर नै रोम सरकारले त्यहाँनिर एउटा उर्दित गर्यो कि तिमीहरू जहाँ जहाँ जुन जुन ठाउँबाट आएको त्यो त्यो ठाउँमा गएर नाम लेखाऊ, त्यो त्यो ठाउँमा गएर तिमीहरूले नाम लेखाऊ। अनि त्यो नाम लेखाउनु चाहिँ यति इम्पोर्टेन्ट रहेछ, त्यो नाम लेखाउनु चाहिँ यति साह्रो महत्त्वपूर्ण रहेछ। यदि युसुफ चाहिँ उनको श्रीमती अब सुत्केरी हुन आँटिसक्यो, नानी जन्माउन लागिसक्यो, लेबर हुन सुरु गरिसक्यो, तर त्यो अवस्थामा पनि त्यो सुत्केरी हुनुभन्दा पनि अझै महत्त्वपूर्ण कुराहरू चाहिँ बेथलेहेममा गएर उनको नाम लेख्नुपर्ने थियो। हालेलुया। महत्त्वपूर्ण एउटा एकदमै इम्पोर्टेन्ट कुराहरू चाहिँ के थियो भन्दाखेरि चाहिँ उनको नाउँ चाहिँ बेथलेहेममा लेख्नु पर्थ्यो, उनको श्रीमतीको नाउँ चाहिँ बेथलेहेममा लेख्नु पर्थ्यो, उनले जन्माउँदै गरेको छोराको नाउँ चाहिँ बेथलेहेममा जन्माउनु पर्थ्यो, लेखिनु पर्थ्यो। अनि यो नाम लेख्नको लागि यति साह्रो इम्पोर्टेन्ट, यति साह्रो महत्त्व नाम लेख्न। युसुफ आफ्नो घरमा सुत्केरी छ, जस्तै ठुलो काम भए पनि, जस्तै कम्पनीको हाकिम भए तापनि उसले आफ्नो श्रीमती डेलिभरी भएको थाहा पाउँदाखेरि उसलाई 15 दिन जस्तो उसलाई भ्याकेसन दिन्छ, हो कि होइन? सुन्दै हुनुहुन्छ? हालेलुया भनिदिनुहोस्। जस्तै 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 इम्पोर्टेन्ट भए पनि त्यो आफ्नो श्रीमती त्यो अवस्थामा भएपछि उसले साँच्चै छुट्टी पाउँछ। तर यहाँनिर युसुफ भन्ने जो व्यक्ति, जो चाहिँ नासरतको मान्छे, अब ऊ चाहिँ त्यहाँ नासरतमा आएको थियो, अब उसको नाउँ लेखाउन चाहिँ बेथलेहेममा जानु पर्थ्यो, जहाँ कि नासरतदेखि बेथलेहेममा जानको लागि लगभग पनि 7 दिन लाग्थ्यो। ड्यालड्याल्डी अब जन्मिन आँटेको छ, अनि त्यसपछि त्यो जन्मिने आँटेको बेलामा ऊ अब त्यतिखेरको समयमा गाडी थिएन, प्लेन थिएन, अनि त्यो समयमा उनले नासरतदेखि बेथलेहेममा जानु पर्थ्यो नाम लेखाउने। हेर्नु, यो नाम लेखाउने भन्ने कुरो चाहिँ मलाई एकदमै महत्त्व लाग्यो। नाम लेखाउनु चाहिँ धेरै महत्त्वपूर्ण छ। हिजो अस्ति मात्र एकजना हाम्रो विश्वासी हुनुहुन्थ्यो, अनि उहाँको भुटानमा, नेपालमा, भुटानमा रहेछ उहाँको छोरीहरू। अनि उहाँले जब सिटिजनमा तपाईँको छोराछोरी कतिजना छ भनेर भन्दाखेरि अनि उहाँले त्यो भुटानमा भएको नानी छोरीहरू बिर्सेछ। अनि बिर्सेको कारणले चाहिँ अनि मैले भने तपाईँले त तपाईँको छोरीहरू त बोलाउनु पाउनुहुन्छ त भनेर मैले भन्दै जाँदाखेरि चाहिँ उहाँले के भन्नुभयो भने, हेत्तेरिका पास्टर बाउ, अस्ति त्यो एप्लिकेसन भरेको बेलामा मेरो छोरीको नाउँ मैले त्यो त्यहाँ मैले त्यो फर्ममा मैले भराइनँ नि। सुन्दै हुनुहुन्छ? मेरो छोरीको नाउँ चाहिँ मैले त्यो अस्ति मैले यहाँ अमेरिकामा भएको मात्रै गन्ती आयो, तर भुटानमा जन्मेको छोरीहरू, त्यहाँ जन्मेको छोराहरू मैले ठ्याक्कै मनमै आएन, लेख्नै आएन। अनि लेख्नै नलेखिसकेपछि सकियो। नाम लेख्नु चाहिँ धेरै इम्पोर्टेन्टको कुराहरू म यहाँ बुझ्दैछु। अनि प्रकाशको पुस्तकले भन्दछ, येशू ख्रीष्टले यसरी चेलाहरूलाई भन्दछ, चेलाहरूलाई दुई दुईजना गरेर पठाइयो अनि खुसी भएर आयो, रमाउँदै आयो, प्रभु तपाईँको नाउँ हामीले भूतहरू धमायौँ, हामीले रोगी बिरामीहरू निको पार्यौँ, खुसी भएर एकदमै उत्साहित भएर आइरहेको थियो। येशू ख्रीष्टले के भन्नुभयो? तिमीहरू नरमाऊ, तर त्यतिखेर रमाऊ जतिखेर तिमीहरूको नाउँ चाहिँ जीवनको पुस्तकमा लेखिएको छ। हालेलुया। त्यतिखेर रमाऊ जब त्यतिखेर चाहिँ तिमीहरूको नाउँ चाहिँ जीवनको पुस्तकमा लेखिएको छ। अनि मैले यो नाम लेख्नको निम्ति यो नाम चाहिँ किन यस्तो साह्रो इम्पोर्टेन्ट भयो भन्ने कुराहरू, मरियम गर्भवती हुँदैछ, उनी सुत्केरी हुँदैछ, घरमा यति साह्रो समय दिनुपर्ने, अनि त्यही नासरतमै बस्नुपर्ने, त्यही सुत्केरी हुनुपर्ने, तर आज त्यो नाम लेखाउनको लागि युसुफ र त्यहाँका मानिसहरूले कति साह्रो इम्पोर्टेन्टको कुराहरू मैले विचार गर्दै जाँदाखेरि यदि नाम लेखिएन भने चाहिँ, यदि हाम्रो नाउँ चाहिँ त्यो ठाउँमा लेखिएन भने हामी त्यो ठाउँमा नपुग्दो रहेछ। हामी सबैजना आइओएमको प्रोसेसमै आयौँ। अनि हामीभन्दा अगाडि आएको दाजुभाइ दिदीबहिनीले के भने, हेलो तिम्रो त यहाँ त दैलोमा नाम टाँसेको छ अरे, फाइल आएको छ यहाँनिर। तपाईँ र मैले वहीँ नेपालमै दर्ता गरेको थियौँ, नाम लेखेको थियौँ, डिएचएसको इन्टरभ्यूमा बसेको थियौँ। अनि हाम्रो सबै त्यो आइओएमदेखि लिएर युएनएचसिआरदेखि लिएर प्रोसेसमा हामी सबै हाम्रो नामहरू अगाडि आएको थियो। हाम्रो नाउँ तपाईँको शरीर, लिटरली तपाईँको शरीर चाहिँ उतै हुँदै नै तपाईँको पहिलो फर्स्ट नेम आयो, तपाईँको लास्ट नेम पनि आयो, तपाईँको छोराको पनि नाम आयो, तपाईँको छोरी पनि आयो, तपाईँको श्रीमतीको नाम पनि आयो, बाजेको पनि आयो, बोजूको पनि आयो, नातिनीको पनि आयो, पनातिको पनि आयो, तपाईँको जम्मै परिवारको नामहरू आयो अमेरिकामा। अनि त्यसपछि ल ल उसको डेट आयो। पहिला पहिला त डेट कताको डेट आएको, उताको डेट आएको कि अमेरिकाको डेट आएको थाहा नभएको, कन्फ्युज भएर डेट आयो अरे हो र। कम्ती छिटो त्यो आइओएमको त्यहाँ धाउनको लागि कम्ती हो अमेरिका आउनको लागि, किनभने तपाईँ र मैले नाम पहिल्यै दर्ता गराएको थियौँ। एकपल्ट सबैजनाले हालेलुया भनिदिनुहोस् न। हेरिसबर्गको नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू आशिषित हुनुहुन्छ, तपाईँहरूको नाम हेरिसबर्गमा लेखिएको छ। हालेलुया। अब म तपाईँलाई यहाँ युसुफले नाम दर्ता गराउनको निम्ति यति साह्रो इम्पोर्टेन्टको कुराहरू ठान्दाखेरि अनि मैले यहाँ यो कुराहरू विचार गरेँ, हाम्रो नाउँ पनि स्वर्गीयको राज्यमा लेखिनु पर्दो रहेछ। हाम्रो नाम पृथ्वीमा हामी छँदै नै, तपाईँ नेपालमा छँदै तपाईँको नाम आयो, तपाईँको थर आयो, तपाईँको परिवारको सबै आयो र पो तपाईँ आउनुभयो। अनि तपाईँ उताबाट आउँदाखेरि र अनि यहाँको मान्छेले तपाईँका यहाँको युएससिआइएस अफिसको अफिसरले यदि तपाईँको नाम ट्याली गर्छ, यो व्यक्ति हो कि होइन, मिलाउँछ नाम, ए यही हो, पहिल्यै आएको थियो, ट्याली गरेर मिलाइसकेपछि मात्रै तपाईँलाई अमेरिकाभित्र छिर्न दिनुहुन्छ। नाम छैन भने हामी कोही पनि अमेरिकामा आउन सक्दैनौँ। तपाईँले सोच्नुभएको होला अमेरिका आउनु त कति इजी, आमै कति साह्रो इजी थियो, त्यसैकै आयो हामी। अमेरिका आउनु धेरै साह्रो। परमेश्वरले नै तपाईँ र मलाई चाहिँ ल्याउनु भएको हो। हालेलुया। अनि मैले यहाँनिर नाम दर्ताको कुराहरू बताउँदैछु, मैले नामको कुराहरू बताउँदैछु। त्यसपछि यहाँनिर मरियमलाई लिएर नासरतदेखि छोडेर 7 दिनको बाटो गएर गयो। हालेलुया। नासरत यहाँनिर 7 दिनको बाटो भएर जाँदाखेरि चाहिँ यहाँनिर के भयो भन्दाखेरि चाहिँ यहाँनिर अब अब व्यथा लाग्यो, नासरतमा छोडेर 7 दिनको बाटो हिँडेर आयो। अनि आइसकेपछि अब बेथलेहेममा आइपुग्यो। अनि बेथलेहेममा चाहिँ अनि त्यो बाइबलले भन्छ पावामा, अङ्ग्रेजी बाइबलमा मैले हेरेको इन, INN, in भनेको त्यसको मिनिङलाई हेर्ने हो भने त्यो चाहिँ एउटा रेस्टुरेन्ट जस्तो, एउटा होटेल र खाना पाउने ठाउँ जस्तो इन भनेको चाहिँ। अनि बाइबल नेपाली बाइबल छ त्यो चाहिँ पावामा। अनि यहाँ गयो, फलानालाई दैलो ढकढकाउँदैछ, हजुर मेरो श्रीमती गर्भवती भएका छन्, मलाई बास दिनुहोस् न। दैलो खोल्दैन। अनि यहाँ गएर पनि यसरी दैलो ढकढकाउँछ, हजुर मेरो श्रीमती अब गर्भवती हुनु आँटेको छ, लु न लौ न, कसो गरौँ न, दैलो खोलिदिनु न। खोलेन त्यहाँ, यहाँ पनि खोलेन, त्यहाँ पनि खोलेन, त्यहाँको बेथलेहेमका मानिसहरूले दैलो खोलेन। हालेलुया। बेथलेहेमको मानिसहरूले दैलो खोलेन, यानि कि त्यहीँको राजाले पनि, त्यहीँको हेरोदले पनि त्यहाँदेखि बेथलेहेम र इजरायल चाहिँ लगभग 10 किलोमिटर साउथमा पर्दो रहेछ। अनि त्यो साउथमा त्यति पनि हिँडेर आउनु सकेन। हेरोद राजाले सृष्टिकर्ता परमेश्वरको जन्मको कुराहरू, उहाँलाई भेट्ने कुराहरू पनि मिस गर्दैछ। हालेलुया। एकपल्ट जोरदार ताली बजाउनुहोस् हाम्रो परमेश्वरलाई। हेरोद राजाको कुराहरू म बताउँदैछु। हेरोदले हेर्नुहोस् त, त्यही मानिसहरू सृष्टिकर्ता परमेश्वर बोकेर मरियमले र युसुफले दैलो ढकढकाउँदैछ। मरियम कस्तो भएर त्यो अवस्थामा उनी आज हाम्रो कतिचोटि यस्तै छ, हाम्रै घर आँगनमा सृष्टिकर्ता हुनुहुन्छ तर हामी दैलो खोल्दैनौँ। अनि अहिलेको यो सिजन चाहिँ नि, अघि मैले हेर्दै थियो रिजन फर the season भन्ने। Hallelujah. Reason for the season भन्ने अहिलेको समयमा चाहिँ यो चाहिँ पिक सिजन अरे, यो चाहिँ एकदमै व्यस्त हुने सिजन। क्रिसमसमा चाहिँ हरेक मान्छेहरू व्यस्त हुन्छ, क्रिसमसमा हरेक मानिसहरू व्यस्त हुन्छ, एयरपोर्टमा व्यस्त हुन्छ, गाडीमा व्यस्त हुन्छ, परिवारमा व्यस्त हुन्छ। अनि मानिसहरू व्यस्तताको कारणले मानिसहरूले येशूलाई, सृष्टिकर्तालाई दैलो खोल्दैन। यहाँसम्म कि मानिसहरूले दैलो खोल्न पनि भ्याउँदैन उनीहरू। अनि यहाँनिर युसुफले धेरैवटा दैलोलाई ढकढकाएर नसकेर अनि अन्तमा गएर एउटा गाईको गोठमा गएर येशूलाई जन्माउँछ। धिक्कार त्यो मानिसहरू जसले दैलो खोलेन, धिक्कार त्यो दाजुहरूलाई, धिक्कार त्यो दिदीलाई जसले सृष्टिकर्ता परमेश्वरको निम्ति दैलो खोल्दैन। जसले दैलो खोले नि त्यसको निम्ति स्वर्गको राज्यमा जीवनको पुस्तकमा नाम लेखियो। हालेलुया। येशूले भन्नुभएको छ, हेर म ढोकामा उभिएर ढकढकाउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोल्छ भने म त्यसका भित्र आउनेछु र त्यो मकहाँ आउनेछ र त्यो र म बसेर भोजन खानेछु। हालेलुया। परमेश्वरले आज तपाईँ र मेरो यो नाम लेखाइको कुराहरू, अनि नाम लेख्नु चाहिँ उहाँलाई बोलाउनु हो, उहाँलाई निम्त्याउनु हो, उहाँलाई हाम्रो जीवनमा लिनु हो। क्रिस्चियन धर्म मात्रै लिएर हुँदैन, चर्चमा गएर मात्रै हुँदैन। तपाईँलाई थाहा छ, म एक दिन बसिरहेको थियो अनि हामी हिजो अस्ति मात्रै एउटा घटना भयो। नर्थ डाकोटामा म जाँदाखेरि त्यहाँनिर राति परमेश्वर, सृष्टिकर्ता परमेश्वर बोल्नुभयो। अनि परमेश्वरको नाम चाहिँ छैन, परमेश्वरको नाम छैन। किन नाम नभएको परमेश्वरको? परमेश्वरको नाम किन? मोसालाई परमेश्वरले जब इजरायल मिश्र देशमा पठाउँदाखेरि त्यहाँको इजरायलीहरूलाई छुटकारा दिनको लागि नाम के भनौँ प्रभु, पिता परमेश्वर नाम के भनौँ भनेर सोद्धाखेरि परमेश्वर पिताले भन्नुभयो, जो म हुँ, जो म हुँ। हालेलुया। नामै छैन। अनि मैले आफैलाई विचार गरेँ, अरे यो नाम किन नभएको परमेश्वर पिताको नाम किन नभएको? बाइबलमा कतिवटा छ नि, त्यो चाहिँ परमेश्वरले गर्नुभएको काम भएको कारणले त्यो अनुसार नाम राखिदिएको छ। तर वास्तवमा हाम्रो परमेश्वरको नाम छैन। अनि मैले भने, हाम्रो छोराछोरीको नाम राख्छौँ, हाम्रो बाउले राखेको मेरो नाम, बाजेले राख्यो बाउको नाम, बोजूले राख्यो बाजेको नाम, हुँदै हुँदै त्यसरी नाम राख्दै आयो। तर आज म यस ठाउँमा यो कुरा भन्दैछु कि सृष्टिकर्ता परमेश्वर भन्दा ठुलो अरू कोही पनि छैन। त्यस कारणले परमेश्वरको लागि माथि कोही नभएको कारणले चाहिँ परमेश्वरको आफ्नो नाम नभएको कारण चाहिँ त्यो। हालेलुया। सारा संसारमा परमेश्वरदेखि अर्को ठुलो कोही पनि छैन। सारा संसारमा परमेश्वरदेखि अरू कोही पनि ठुलो छैन। उहाँलाई हामी आब्बा पिता भनेर पुकार्छौँ, उहाँलाई हामी आब्बा पिता भनेर हामी बोलाउँछौँ। हालेलुया। जब हामी उहाँलाई बोलाउँछौँ नि, क्रिस्चियन जीवन चाहिँ चर्चमा आउनु मात्रै होइन, जबसम्म तपाईँले परमेश्वरको अनुभव गर्नुहुन्न। क्रिस्चियन जीवन चाहिँ परमेश्वरको अनुभव, थियोलोजी गर्नुहोस्, पढ्नुहोस्, काम गर्नुहोस्, धन कमाउनुहोस्, जबसम्म परमेश्वरको अनुभव गर्नुहुन्न, क्रिस्चियन जीवन चाहिँ त्यो हो। हालेलुया। परमेश्वरको अनुभव, परमेश्वर तपाईँसँग भएको त्यो चाहिँ क्रिसमस हो। हालेलुया। त्यो चाहिँ क्रिसमस हो, जतिखेर तपाईँले परमेश्वरलाई लिनुहुन्छ। ओ हेरिसबर्गका जति पनि आज हामी कतिजना प्रभुमा आएका छौँ, कतिजना विश्वास गर्नुभएको छैन, कारण तपाईँलाई डर छ, कारण तपाईँलाई डर छ। येशू ख्रीष्ट यस धरतीमा आउनुको खास कारण चाहिँ क्रुसमा किन चढ्नुभयो, आउनुको खास कारण किन? 2000 वर्ष अघि उहाँ आउनुभयो यस संसारमा, अनि यो संसारमा आउनुभएको खास कारण तपाईँ र मैले गरेको पाप र अधर्म लिन आउनुभयो। हालेलुया। तपाईँ र मैले सोचेको पापहरू, तपाईँ र म चाहिँ त्यो कलवरी क्रुसमा झुन्डिनु पर्ने, काँडाको मुकुट लगाउनु पर्ने, भाला घोचिनु पर्ने, काँटीहरू ठोकिनु पर्ने, किन तपाईँ र मैले त्यो भोग्ने काम गरेका छौँ, त्यो सजाइलाई हामीले लिने कामहरू गरेका छौँ। खास गरी परमेश्वर पिताले, येशू ख्रीष्टले तपाईँ जन्मेदेखिको अहिलेसम्म तपाईँले कति पाप गर्नुभयो, कति अधर्म गर्नुभयो, मेरो पाप त कहिले क्षमा नहुँदैन होला भनेर तपाईँले बस्नुभएको छ भने येशू ख्रीष्टमा त्यो सम्भव छ, तपाईँको पाप लिनुहुन्छ। तर उहाँको वचनले भन्दछ, मत्तीको 11 अध्यायको 28 पदले भन्दछ, हे सबै बोझले दाबिएकोहरू हो, हे सबै मेहनत गर्नेहरू, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। हालेलुया। परमेश्वर येशू ख्रीष्ट मात्रै विश्राम दिने ठाउँ हो। आज नि अमेरिकामा एउटा कुराको ल्याकिङ छ, एउटा कुराको ल्याकिङ छ, एउटा कुराको कमी छ। त्यो कमी चाहिँ के हो? तपाईँ र मैले भातको कमी छैन, अन्डाको त झन् कमी नै छैन। 20 रुपियाँमा एउटा अन्डा पाउँथ्यो, त्यो पनि 4जनाले बाँडेर खाएको व्यक्ति यही हो, सुँग्दै भात खाँदै। मासुको अभाव छैन यहाँनिर, खानेकुराको अभाव छैन, लुगाको अभाव छैन। अब त गुडविल हुँदै हुँदै, वालमार्ट हुँदै हुँदै अब त ब्रान्डमा पुगिसक्यो। कोल्सदेखि लिएर यता के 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 हो के के। अनि त्यो ब्रान्डेडको लुगाहरू दह्रो हुन्छ, तपाईँले 1 वर्ष 2 वर्ष लाएर फाट्नेवाला छैन। अनि थुपारेको थुपारे तपाईँको लन्ड्रीले नि त्यो मान्छे नै हो भने त उफ कति ल्याएको लुगा भनेर धुँदै यसरी पसिना पुछ्थ्यो होला। केही कुराको अभाव छैन यस ठाउँमा आज, केही कुराको कमी छैन, रुपियाँ पैसाको कमी छैन, तपाईँ हिँड्नु परेको छैन, जाडोमा काम्दै हिँड्नु परेको छैन, गरममा तपाईँ एकदमै थकित भएर गर्मी भएर बस्नु परेको छैन। सबै कुराको प्रबन्ध छ। तर मैले अमेरिकामा एउटा कुराको अभाव देखेँ, त्यो चाहिँ रेस्ट। मान्छेहरू आज यस संसारमा अमेरिकाको ठाउँहरूमा आज मरेको, छिट्टो मर्नुको खास कारण चाहिँ उनीहरूको जीवनमा रेस्ट छैन। बिहानदेखि उठेको रेस्ट छैन, बिहानदेखि उठेको कुरा काम गरेको, राति पनि काम गर्छ, बिहान पनि, अनि उनीहरूको जीवन चाहिँ रेस्ट नभएको कारणले येशूले भन्नुभएको छ, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। हालेलुया। म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। रेस्ट चाहिँ संसारको रेस्टको कुराहरू मैले गरिरहेको छुइनँ। येशूमा आउनु चाहिँ त्यो चाहिँ तपाईँ र मेरो पाप बिसाउने एउटा चौतारी हो, अर्को भाषामा भन्ने हो भने। हालेलुया। तपाईँ र मैले आज संसारमा तपाईँ र मैले पाप बोकिरहेका छौँ। त्यसलाई हामीले बोकेर बिसाउने ठाउँ कहीँ पाउँदैन, समस्याको हलहरू कहीँ पाउनुहुन्न। येशूले भन्दै हुनुहुन्छ, विश्रामको चौतारो चाहिँ मै हुँ। येशूले भन्नुभएको छ विश्रामको चौतारो। आज तपाईँ र म, आज हजुरहरू कतिजना हुनुहुन्छ जो चाहिँ आज तपाईँको जीवनमा कहिले विश्राम छैन? येशूले रेस्ट दिनुहुन्छ, not that stress. मैले गुगलमा ट्याप गर्दै जाँदाखेरि लङ टाइम स्ट्रेस भनेर लेख्दाखेरि त्यसको रिजल्ट, त्यसको कन्सिक्वेन्स के हो भन्दाखेरि त त्यसले त हाई ब्लड प्रेसरको कुराहरू, डायबिटिसको कुराहरू, त्यसले त मुटुको कुराहरू, त्यसले त विभिन्न रोगहरू उत्पादन गर्दो रहेछ। जब मान्छेको जीवनमा रेस्ट हुँदैन नि, त्यसले स्ट्रेस भएर, स्ट्रेस भइसकेपछि चाहिँ उसको जीवनमा रोग र बिमारहरू उत्पादन भएर आउँदो रहेछ। मान्छेको शरीरमा आज यस्तो हुन्छ भने झन् आत्माको रेस्ट आज कतिको खाँचो छ। हालेलुया। आत्माको खाँचो छ। यसकारण आज बाइबलले भन्छ, बाटो, सत्य र जीवन म हुँ। येशूले भन्नुभयो, बाटो, सत्य र जीवन मै हुँ, मद्वारा अरू कोही पनि पिता कहाँ पुग्न सक्दैन। यूहन्ना 3 अध्यायको 16 पदले भन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। क्रिस्चियनलाई मात्रै भनेको छैन, चर्चमा जानेहरूलाई मात्रै भनेको छैन, तर एन्टायर मानिसहरूलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। हालेलुया। हामी सबै परमेश्वरको सृष्टिहरू हौँ, उहाँको रचिएका हाम्रा छोराछोरी, हामी छोराछोरीहरू हौँ। उहाँको हात केलाले रच्नु भएको हामी छोराछोरी हौँ। अनि उहाँ चाहनुहुन्छ जहिले पनि, उहाँ हाम्रो बाबा हुनुहुन्छ, हामी सबैजना उहाँ कहाँ खिचिएको। अनि अर्को तल तपाईँले पढ्दै जानुभयो भने, मत्तीको पुस्तकबाट त्यहाँनिर हेर्दै जानुभयो भने त्यहाँनिर मेरो जुवा हल्का छ। हालेलुया। परमेश्वर येशू ख्रीष्टको जुवा हल्का छ। त्यसको मतलब चाहिँ येशूसँग तपाईँ र मेरो घनिष्ठ सधैँ भइरहोस्। येशूले मात्र तपाईँलाई स्वर्ग लानुहुन्छ। येशूले मात्र तपाईँलाई साँचो बाटोमा लानुहुन्छ। येशू मात्रै सत्य हो, येशू मात्रै साँचो हो, अनि येशूले मात्र तपाईँलाई स्वर्गीय राज्यमा लानुहुन्छ। हामी एकपल्ट जोरदारले ताली बजाएर पाइँ। म तपाईँलाई मेरो एउटा टेस्टिमनी भनेर म अन्त गर्न चाहन्छु। 1980को कुराहरूमा, 85-80को कुराहरूमा म एउटा भुटानको एउटा स्कुलमा म पढ्दै थिएँ। अनि पढ्दै जाँदाखेरि अचानक मेरो जीवनमा एउटा यस्तो खालको घाउ, एउटा यस्तो खालको यो देब्रे खुट्टा यस्तो खालको दुख्न थाल्यो। अनि त्यो देब्रे खुट्टा दुखेको कारणले म कहीँ हिँड्दिनँ थिएँ। मलाई लाग्थ्यो यो के भएर यस्तो भयो, यहाँदेखि अलिक पर पनि हिँड्नु नसक्ने, रेस्टरुम जाँदाखेरि, टोइलेट जाँदाखेरि भित्तामा को अडेस लगाएर भित्तासँग समातेर अनि गएर अनि भित्ता समातेर आउनु पर्थ्यो। स्कुल जानु बन्द भयो, काम गर्नु बन्द भयो, एकदमै कम्प्लिटली म चाहिँ घरभित्र मात्रै छु। अनि त्यतिखेर चाहिँ म चाहिँ एकदमै भक्तिको मगरको छोरा हो, तर बाहुनलाई भेट्दैन थियो मलाई। म चाहिँ त्यति साह्रो भक्तिको जीवन, मेरो कोठाभरि हरेकको पोस्टरहरू थियो, भगवान्हरूको पोस्टरहरू थियो। अनि त्यतिखेरको समयमा मैले चाहिँ लोटाहरू बिहान बिहान मोल्ने थिएँ, हेर्नुहोस् है त। अनि त्यो पानी ल्याउने, पानी फेर्ने, अनि त्यो कोला नभएर आलुमा चाहिँ हप्तामा एउटा धुपकाँटीको प्याकेट सल्काएर, यसरी सल्काएर अनि पुसेर सुत्ने, अनि बिहानै बिहान उठ्ने मान्छे, बाहुनलाई प्रिय पुरेतहरूलाई जित्ने मान्छे। म सानो यङमा भए पनि, जवानमा भए पनि म त्यसरी पुस्ने मान्छे। तर हुँदा हुँदै हुँदा हुँदै स्कुल पढ्दा पढ्दै मेरो घाउ मेरो खुट्टामा दुख्न थाल्यो अनि म हिँड्न सकिनँ। मेरो साथीहरू त्यो बाटो स्कुल जानुहुन्थ्यो अनि मलाई कस्तो कस्तो लाग्थ्यो। अनि कसैले मेरो बाउले हस्पिटल लग्यो। त्यतिखेरको समयमा गेलिफूमा ग्रिप हस्पिटल, त्यो चाहिँ एउटा इन्डियाको हस्पिटल थियो, त्यहाँको राम्रो हुन्छ भनेर यति लामो सुई लाउँदा चाहिँ नि साह्रो डर लाग्छ, म त फ्यान भइहाल्छु। कहाँ लाउने सुई अरे, हेर्दा सुई यत्रो छ, आमामामामामा।
किन यो सुई यत्रो तिम्रो जाति हुनु? त्यस्तो सुई कति लायो, आँखा सुई लगाएको अघि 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 नै हा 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 भइहाल्थ्यो म त सुई देखेर अघि सिरियस। तर त्यो सुईले पनि म केही जाति भइनँ। मेरो बुवाले मलाई कामाख्या भन्ने एउटा ठाउँमा गुवाहाटीमा मलाई वर्षौँ लग्यो, तर पनि मलाई जाति भएन। म होपलेस, आशाविहीन भएर बसेर सुतेको, मेरो खुट्टाहरू सुकेर जाँदै थियो। अब मेरो जीवन यत्तिकै रहेछ, म अब यत्तिकै मर्ने रहेछु, अब मेरो लाइफ गयो भनेर म एउटा होपलेस भएर बसेको केटा। एक दिन एउटा साथी आयो मेरो घरमा, तामाङ, अनि उहाँले मलाई येशूको विषयमा सुनाउनु भयो। अनि उहाँले भन्नुभयो, तपाईँले सबै सबै ट्राई गर्नुभयो, तपाईँ सकेन, अब तपाईँले येशू ख्रिस्टलाई एकताल विश्वास गर्नुहोस्, के हुन्छ? मैले भने, खट, यत्रो यत्रो कुराहरू गर्यो मेरो बाउले, मैले र त भएन, जब येशूले जाति हुनुहुन्छ हामीलाई, मैले त्यसरी नै मैले भने। तर पनि मेरो उपाय थिएन, मेरो विकल्प केही थिएन। अनि विकल्प नभएको कारणले त्यो बेलुका चाहिँ शनिबारको बेलुका थियो। अनि उनले भन्यो, म भोलि बिहान आइतबार आउँछु र तपाईँलाई म साइकलमा चढाएर म लान्छु चर्चमा। अनि मैले मेरो विकल्पै नभएको कारणले मैले त्यो साथीलाई भने हुन्छ। अनि म जसो बिहान आयो अनि साथी आयो, अनि म पनि आफूलाई तयार भएँ। अनि उनले मलाई बोकेर साइकलमा चढाएर अनि साइकलमा दोहोऱ्याएर लगेर चर्चमा लगायो। मेरो लागि चर्चमा फर्स्टचोटि। अब मैले चर्चभित्र हेर्दाखेरि मैले कुनै पनि मूर्तिहरू पनि देखिनँ, मैले त्यहाँ यसो मूर्ति, यीशुको मूर्तिलाई पनि देखिनँ, केही देखिनँ, कम्प्लिटली रित्तो। अनि मैले सोधेँ, यहाँ केही छैन त, पुज्ने ठाउँ केही छैन त? हालेलुया। अनि त्यसपछि त्यसको 15 दिनमा जयगाउँ भन्ने ठाउँमा एउटा ठुलो क्रिस्चियनको कन्फरेन्स हुन भएको रहेछ। अनि त्यो कन्फरेन्समा जानको लागि हामीलाई सूचना भयो, ल भाइहरू जवानहरू, ल को को जानुहुन्छ इन्डियामा जयगाउँमा कन्फरेन्समा? अनि मैले भने ल म जान्छु। कतिजनाले भने ल म जान्छु, जीवनमा इन्डिया छिर्दैछु म अब। अनि त्यहाँ बप्तिस्मा गरिसकेपछि त्यस घरमा आएँ। अनि घरमा आएको 15 दिनमा मेरो रोग, मेरो खुट्टा दुख्ने, म कतिखेर जाति भएको थियो मलाई पनि थाहा भएन। हामी एकपल्ट येशूलाई महिमा गरौँ न। मेरो जीवनमा मैले सोच्दै थिएँ अब म यतिकै मर्ने रहेछु, म यतिकै सडिने रहेछु, मेरो खुट्टा अब खङचाङ जीवनभरि खोरन्डे भएर म बस्ने रहेछु, म त अब एकदमै लङ्गडो भएर बस्ने रहेछु भन्ने मेरो सोचाइ थियो। तर जब येशूलाई मैले पछ्याउन थालेँ, जब येशूलाई मेरो प्रभु हो भनेर भन्न थालेँ, जब म चर्चमा जान थालेँ, मेरो जीवनमा सफलता आयो। हालेलुया। प्रिय, आज म जस्तै हजुरहरू पनि त्यस्तो कोही होपलेस हुनुहुन्छ। डाक्टरले दिएको दबाईले तपाईँ जाति हुनुभएको छैन, मलाई थाहा छ। डाक्टरले तपाईँको रोग के हो भनेर डायग्नोस गरेको छैन, पत्ता लगाएको छैन, तर तपाईँलाई दुखिरहेको छ, तपाईँलाई पोलिरहेको छ, तपाईँलाई केले सताउँछ सताउँछ। समस्याको समाधान चाहिँ येशू हुनुहुन्छ प्रिय हो। आज म जस्तै तपाईँहरू पनि कोही आज यस कोठाभित्र, यो चर्चभित्र हुनुहुन्छ भने बाइबलले भन्छ, यदि तिमीले प्रभु येशूलाई मेरो प्रभु र मुक्तिदाता हो भनेर तिमीले आफ्नो मुखले स्वीकार गर्छौ र हृदयबाट तिमीले विश्वास गर्छौ भने तिम्रो उद्धार हुनेछ। प्रिय, हामी आज संसारमा जस्तै काम गरौँ, चाहे हामी डाक्टर हौँ, चाहे हामी इन्जिनियर हौँ, चाहे हामी जस्तै प्रकारको काम गरौँ, ठुल्ठुला म्यानेजर हौँ, बोस हौँ, मालिक हौँ, डजन्ट म्याटर, तपाईँको उद्धार भएको छ। तपाईँको आफूलाई सोध्नुहोस्, के तपाईँ उद्धार भएको छ? संसारको धन र संसारको सम्पत्ति र संसारको त सबै तपाईँ छोडेर जाँदै हुनुहुन्छ। तब तपाईँ जानुहुन्छ, तपाईँ एक्लै जाँदै हुनुहुन्छ। तपाईँले आफैलाई प्रश्न गर्नुहोस्, क्वेसन गर्नुहोस्, के तपाईँको उद्धार भएको छ? आज यो च्यालेन्ज म तपाईँहरूलाई, हजुरहरूलाई दिँदैछु म। आज तपाईँ र म हाम्रो उद्धार भएको छ। येशूले भन्नुभएको छ, साँचो उद्धारक, साँचो उद्धारकर्ता, साँचो शान्तिदाता, साँचो मुक्तिदाता, साँचो सृष्टिकर्ता चाहिँ येशू हो भनेर परमेश्वरको वचनमा ठोस गरेर लेखिएको छ। हालेलुया।
यदि आज मैले त्यो दिन मैले प्रभुलाई ग्रहण नगरेको भए आज म तपाईँको अगाडि यसरी उभिएर म कराएर मैले प्रचार गर्न सक्दिनँ थिएँ, किनभने मेरो प्रभु चाहिँ जिउँदो हुनुहुन्छ, मेरो प्रभु चाहिँ चङ्गाइकर्ता हुनुहुन्छ, मेरो प्रभु चाहिँ मलाई निको पार्ने परमेश्वर हुनुहुन्छ। हालेलुया। आज हजुरहरूलाई म एउटा च्यालेन्ज दिँदैछु। यदि कोही तपाईँहरू रोगी बिरामी हुनुहुन्छ, रोग जाति भएको छैन, तपाईँको धामीले जाति बनाउन सकेन, डाक्टरले तपाईँको रोग जाति बनाउन सकेन, येशूले जाति बनाउन सक्नुहुन्छ। यहाँसम्म कि हाम्रो प्रभु येशू ख्रीष्टले त 4 दिन मरेको लास लाजरस भन्ने व्यक्तिलाई प्रभुले जिउँदो बनाउनु भएको छ। यहाँसम्म कि 12 वर्ष रगत बग्ने त्यो ठिटीको रगत बग्ने व्यथा, रगत बग्ने त्यो रोगहरू उसले बोकिरहेको थियो, उसको वैद्यमा गयो, उसले दबाई पानी गर्यो, सबै कुरा गर्यो, नसकेको कारणले येशूले उसलाई जाति बनायो। जन्मै अन्ध भएको, त्यो जन्म अन्ध भएको मानिसहरू जो चाहिँ जीवनभरि नै मागेर खाने मानिसहरू, येशूले त्यसलाई जाति बनायो। हालेलुया। समस्याको समाधान येशूमा छ। आउनुहोस्, हामी सबैजना आफ्नो ठाउँमा उठ्नेछौँ अनि म यो समय पास्टर बाउलाई म दिन चाहन्छु र हाम्रो समय नभएको कारणले यदि कोही तपाईँहरू म प्रभुलाई ग्रहण गर्न चाहन्छु, म प्रभुलाई मेरो जीवनमा मेरो जीवनमा उद्धार भएको म चाहन्छु, पाप र अधर्म र श्रापदेखि म बाँच्न चाहन्छु। याद गर्नुहोस्, म तपाईँलाई एउटा अन्तिम चुनौती दिन चाहन्छु। यदि तपाईँ र हामीले हाम्रो पाप र अधर्म र यो अपराधदेखि हामी उद्धार पाउन सकेनौँ भने हाम्रो लागि स्वर्गमा नाम लेखिन्न, हाम्रो लागि स्वर्गमा नाम लेखिन्न। किनभने चोरलाई त जेलमा जानुपर्छ, हत्याराहरूलाई फाँसीको फन्दा दिनुपर्छ, डाकाहरूलाई त्यसको त्यो अनुसारको सजाय दिनुपर्छ। आज त्यो भन्दा पनि डरलाग्दो डाका र चोर चाहिँ आज तपाईँ र म थियौँ। तर त्यो सबैको समाधान तपाईँले सोच्नु भएको होला, मैले गरेको यति साह्रो डरलाग्दो कुराहरू त कसले क्षमा दिनु, तर येशूले तपाईँको पाप र तपाईँको अधर्म क्षमा दिनुहुन्छ। तपाईँको पाप चाहिँ बल्लोसरी भए तापनि, अनगन्ती पाप र अधर्म भए तापनि येशूले तपाईँको पाप र अधर्महरू क्षमा गर्नुहुनेछ। येशू बोलाउँछन् सबैलाई भन्ने हामी गीतलाई गाउँदै तपाईँहरू सबैजना आँखा चिम्लिनुहोस्, कोहीलाई पनि नहेरिदिनुहोस्। अनि तपाईँहरू कोही हुनुहुन्छ, तपाईँलाई म ग्रहण गर्न चाहन्छु, प्रभुलाई म ग्रहण गर्न चाहन्छु र त्यो व्यक्ति अनि कोही पनि रोगी बिरामी हुनुहुन्छ तपाईँ, कसैले तपाईँलाई निको पार्न सकेन, म दुईवटा ग्रुपलाई बोलाउन चाहन्छु जसले येशूको नजिक आउनुहोस्, येशूले तपाईँलाई क्षमा गर्नुहुनेछ।
Thanks, Jesus. येशू बोलाउँछन् सबलाई, येशू बोलाउँछन् सबलाई।
यो समयमा म हजुरहरूलाई बोलाउन चाहन्छु, सरम नगर्नुहोस्।
प्रेम साथ बोलाउँछ अँगालोमा उनको, येशू बोलाउँछन् सबलाई। प्रेम साथ बोलाउँछ अँगालोमा उनको, येशू बोलाउँछ सबलाई। हृदय तिम्रो हताश भए, शक्ति छ तिम्रो लागि। हृदय तिम्रो हताश भए, शक्ति छ तिम्रो लागि। मोती र ज्योति तिम्रो लागि, येशू कहाँ लिन आऊ आजै।
एकछिन हामी बस्नेछौँ। अनि एकदमै शान्तमा, मलाई थाहा छ हजुरहरू कतिजना हुनुहुन्छ जो अगाडि आउनु तपाईँलाई लाज लाग्यो, शर्म लाग्यो। तपाईँहरू त्यहीँ हुँदा हुँदै आजको वचनले तपाईँको हृदय छुँदैछ, तर तपाईँ अगाडि आउनु सक्नु भएन। म आज तपाईँलाई कुनै पनि शर्ममा नपारिकन तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ नै तपाईँले मसँगै डोर्याउनुहोस्। तपाईँको साथीले नसुनोस्, अगाडि साथीले पछाडि साथीले तपाईँलाई नसुनोस्। तपाईँले आज तपाईँलाई गुपचुपमा ग्रहण गरेको कारणले तपाईँको निम्ति स्वर्गमा जीवनको पुस्तकमा तपाईँको नाम लेखिन्छ। यस कारणले म यो प्रार्थनालाई डोर्याउन चाहन्छु। त्यसपछि हामी यो गीतलाई हामी गाउनेछौँ।
हालेलुया, हालेलुया। तपाईँहरू खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ? किन खुसी हुनुहुन्छ? आज क्रिसमस भनेर हामी है, आज क्रिसमस भनेर मात्र होइन, तर हामी परमेश्वरको छोराछोरी भएर चाहिँ हामी सधैँ नै खुसी हुनुपर्छ। आमेन। किनकि हामीले है क्रिसमस सालमा एक खेप मनाउँछौँ है, यीशुको जन्म है, क्रिसमस भनेको चाहिँ आज यीशुको जन्मदिन है, सालमा हामी एक खेप मनाउँछौँ है, तर हामीमा चाहिँ यीशु ख्रीष्ट चाहिँ सधैँ नै जन्मेको हुनुपर्दछ। आमेन। ल त्यसरी नै है आउनुहोस् हामी सबैभन्दा पहिला त म मेरो परमेश्वरलाई धन्यवाद दिन चाहन्छु है। आज उहाँको प्रेमको कारणले गर्दाखेरि है उहाँले दिनुभएको यो नयाँ जीवन है, आज यसरी तपाईँको अगाडि उभिएर है बोल्न सकेको छु, उहाँको प्रेमको कारणले गर्दाखेरि हो। र त्यसरी नै मेरो मण्डलीका पास्टर बाबु, पास्टर आमालाई पनि धन्यवाद दिन्छु। उहाँले हामी दुईजनालाई यो प्रोग्राम चलाउनुको लागि हामीलाई है दिनुभएको छ। र त्यसरी नै मैले मान्नुपर्ने है हाम्रो ओहायोबाट आउनुभएको छ हाम्रो पास्टर बाबु, पास्टरनी आमा, हाम्रो BNECH इभेन्जेलिकल चर्चबाट हाम्रो पास्टर भीम, पास्टरनी आमा लगायत यस मण्डलीका एल्डर बाउ, एल्डरनी आमा, मेरो आमा, बाबा, दाजु, दिदी, भाइ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। हालेलुया। हुन्छ, हामी यो प्रोग्रामलाई स्टार्ट गर्नुभन्दा अगाडि हामी छोटो है प्रार्थना गर्नेछौँ है। सबैजना मसँग सहभागी हुनुहोस्। धन्यवाद महान र जीवित परमेश्वर पिता, तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। साँच्चै नै तपाईँले हामीलाई यो समय दिनुभएको छ प्रभु। यसरी हामी प्रभु यो प्रोग्रामहरू चलाउन गइरहेछु, हामी लिड गर्नेको साथमा रहनुहोस्। र जुन छोराछोरीले प्रभु आज एकदमै तयारीको साथ प्रोग्रामहरू ल्याइरहेको छ, ती छोराछोरीको साथमा तपाईँ रहनुहोस्। र प्रभु आज साँच्चै नै यो प्रोग्रामहरूद्वारा, नाचगानहरूद्वारा तपाईँ परमेश्वरको महिमा हुन सकेको होस्। र सबै कुरो तपाईँको हातमा राख्दै आशिष माग्दछु एकमात्र जीवित येशू प्रभुको उच्च अनि पवित्र नाममा, आमेन। Happy merry, happy merry. हामी है किन ह्याप्पी क्रिसमस, मेरी क्रिसमस भनेर चाहिँ हामी किन भन्दछौँ तपाईँलाई थाहा छ? किनभने यसले पनि केही अर्थहरू बताउँदछ है। आज हामी मेरी क्रिसमस, ह्याप्पी क्रिसमस भनेर हामी एक अर्कालाई हात मिलाउँछौँ है, हग गर्छौँ है। हामी एकदमै खुसी, यसले चाहिँ एकदमै जोयफुल है, आनन्दित, एकदमै खुसीको सन्देशहरू ल्याउँदछ। आमेन। त्यसरी है हामी चाहिँ जहिले पनि यसरी आनन्दित, खुसी भएर चाहिँ परमेश्वरको महिमा गर्नुपर्नेछ। र हामी अब हाम्रो प्रोग्राम सुरु गर्नु गइरहेको छौँ है। धेरै बोल्दिनँ है, किनभने टाइम छैन। र यो समय चाहिँ म मेरो श्रीमानलाई दिनेछु है, र म पनि साथ दिनेछु उहाँलाई।
सबैलाई जय मसीह। अब हामी अलिअलि इन्टरटेनमेन्ट गर्नेछौँ है। पहिलो
सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। विशेष गरी हामीले न्यू बेथेल नेपाली चर्चले क्रिसमसको गीत निकालेको थियौँ अनि यसमा लिरिक्स चाहिँ हाम्रो भाइ विकास र मैले नै लेखेको थिएँ अनि यसलाई हामीले भर्खरै निकालेका छौँ। अनि त्यसबाट तपाईँहरूलाई क्रिसमसको गीत भेटी स्वरूप सबैले स्वीकारिदिनु होला। यसको शीर्षक छ बेथलेम गाउँमा। विशेष गरी यसको वर्ड्स चाहिँ होसाना होसाना भन्ने चाहिँ कतिखेर भन्दाखेरि जब चाहिँ म आराधना गर्दै थिएँ अनि यहाँनिर यीशु ख्रीष्टलाई जसै यरूशलेमतिर जाँदै हुनुहुन्थ्यो, उहाँ गधामा सवारी हुँदै हुनुहुन्थ्यो, त्यहाँका मानिसहरूले येशूलाई उहाँको वस्त्रहरू फुकालेर यहाँनिर हरेक पत्ताहरू ओछ्याएको छ अनि त्यहाँनिर चाहिँ अरू मानिसले होसाना होसाना, परमधाममा होसाना, आउनेवाला राजालाई होसाना भन्दै यहाँ मानिसले कराउँदै प्रभुलाई महिमा दिइरहेको थियो। अनि त्यही वर्ड्सबाट मैले अलिकति बाइबलबाट निकालेर राखेको छु। हामी सबैले यसलाई, तपाईँले कतिले जान्नुहुन्छ, हामी सबैजना मिलेर गाउनेछौँ। Hello, check, hello. आउनुहोस्, सबै ताली बजाउँदै यसलाई। बेथलेहेम गाउँमा येशूको जन्म भयो, दाऊदको सहरमा राजाको जन्म भयो। बेथलेहेम गाउँमा येशूको जन्म भयो, दाऊदको सहरमा राजाको जन्म भयो। गाईको गोठैमा यो पापी संसारमा, गाईको गोठैमा यो पापी संसारमा। होसाना, होसाना, आउने राजालाई होसाना। महिमा, महिमा, परमप्रभुलाई महिमा। होसाना, होसाना, आउने राजालाई होसाना। महिमा, महिमा, परमप्रभुलाई महिमा। यशैया अगमवक्ताले भनेको झैँ भविष्यवाणी आज पुरा भएछ। यशैया अगमवक्ताले भनेको झैँ भविष्यवाणी आज पुरा भएछ। हेर गाईको गोठामा येशू र मरियमको साथमा मुक्तिदाता जन्मनुभयो हाम्रो माझ। मुक्तिदाता जन्मनुभयो हाम्रो माझ। होसाना, होसाना, आउने राजालाई होसाना। महिमा, महिमा, परमप्रभुलाई। आउनुहोस्, हाम्रो हातलाई उचाल्दै सबले होसाना भन्दै येशूलाई लिनेछौँ। होसाना, होसाना, आउने राजालाई होसाना। महिमा, महिमा, परमप्रभुलाई महिमा। दासतामा परेकालाई अनि बन्धनमा परेकालाई छुटाउनको निम्ति उहाँ आउनुभयो। दासतामा फसेकालाई छुटाउन, निराशामा भएकालाई आशा दिन। दासतामा फसेकालाई छुटाउन, निराशामा भएकालाई आशा दिन। हाम्रो पापलाई उठाइलाने, हाम्रो बोझलाई उठाइलाने, जन्मिए इमानुएल हाम्रो माझ। जन्मिए इमानुएल हाम्रो माझ। होसाना, होसाना, आउने राजालाई होसाना। महिमा, महिमा, परमप्रभुलाई महिमा। होसाना, होसाना, आउने राजालाई होसाना। महिमा, महिमा, परमप्रभुलाई महिमा। सबैलाई जय मसीह। र समय
हाँसखेल गर्दै भनिदे संसार सबैलाई, धरतीको बोझ उठाइलाने जन्मिए मुक्तिदाता। मानिसको झोला लिएर गरिबको गोठैमा, मानिसको झोला लिएर गरिबको गोठैमा, हाँसखेला गर्दै भनिदे। गोठालाहरूलाई पहिले दर्शन पठाए पिताले, गोठालाहरूलाई पहिले दर्शन पठाए पिताले, दूतगण आएर भन्न लागे साँझको बेलामा, दूतगण आएर भन्न लागे साँझको बेलामा, तारनहार प्रभु जन्मे दाउदको सहरमा, तारनहार प्रभु जन्मे दाउदको सहरमा, गएर हेर प्रभुलाई पहिलो नजरमा, ओ गएर हेर प्रभुलाई पहिलो नजरमा, हाँसखेला गर्दै भनिदे। पूर्वको ज्ञानी ज्योतिषी आकाश हेरेर बात गर्थे, पूर्वको ज्ञानी ज्योतिषी आकाश हेरेर बात गर्थे, साँझको नौलो तारा देखि हर्षले रमाए, साँझको नौलो तारा देखि हर्षले रमाए, राजाहरूका राजा जन्मे जो पत्तो लगाए, राजाहरूका राजा जन्मे जो पत्तो लगाए, परम पितालाई भन्नु नि धन्यवाद चढाए, ओ परम पितालाई भन्नु नि धन्यवाद चढाए, हाँसखेला गर्दै भनिदे संसार सबैलाई, धरतीको बोझ उठाइलाने जन्मिए मुक्तिदाता, मानिसको झोला लिएर गरिबको गोठैमा, मानिसको झोला लिएर गरिबको गोठैमा, हाँसखेला गर्दै भनिदे। Thank you.
Happy Merry
Christmas.
हालेलुया। ह्याप्पी मेरी। तपाईँहरूलाई कस्तो लाग्यो डान्स है? राम्रो लाग्यो होइन? अझै तपाईँहरू नजानुहोस् है, अन्तिमसम्म तपाईँहरू हेरेर जानुहोस्। अझै धेरै राम्रो राम्रो डान्सहरू है, गीतहरू लिएर आउनुहुँदैछ।
हुन्छ है, धन्यवाद बहिनीहरूलाई। अहिले जति पनि अहिलेसम्ममा डान्स गरेर गीत गाएर है स्किटहरू देखाए सबैलाई हामी जोरदारसँग तालीको साथमा हामी उहाँहरूलाई धन्यवाद दिउँ न। र अब हाम्रो बेथेल चर्च ओहायोबाट है स्पेसल सङ
This is the new Nest Mini. Hey Google, play Sirius XM.
हुन्छ, हामी उहाँहरूलाई स्वागत गर्नेछौँ है तालीको साथमा। ताली बजाउनुहोस् न, भोक लाग्यो क्या।
विशेष फेरि पनि अर्को मलाई
मैले वाचन गरेको कविताले तपाईँ हाम्रो जीवनमा उद्धार आउनेछ अनि परमप्रभु परमेश्वरको महिमा हुनेछ भनेर मैले आज कविता उठाएर लिएर आएको छु। सुरुको कविताको शीर्षक लिएर आएको छु, यसपालिको क्रिसमस। होला सबैजनाले आफ्नो आफ्नो तर्क वितर्क लिएर आउनुभएको होला अनि सम्पूर्णले आफ्नो आफ्नो सोच विचार लिएर आउनुभएको होला। कतिजनाले त योजना बुनेर आउनुभएको होला। म आज यसपालिको क्रिसमसमा म परमेश्वरसँग यो कुरा माग्नेछु, उहाँले मलाई निश्चय नै मेरो पुकार सुन्नुहुन्छ अनि पुरा गरिदिनुहुन्छ। तर म आज तपाईँहरूलाई यो कुरा भन्न चाहन्छु, यस ठाउँबाट आज तपाईँ र मैले परमप्रभु परमेश्वरलाई माग्ने दिन चाहिँ होइन यो दिन। यो दिन चाहिँ तपाईँ र मैले आज परमप्रभुलाई चढाउने दिन हो। हालेलुया। यसै गरी आजको दिन चाहिँ विशेष गरी परमप्रभु परमेश्वरले हाम्रो निम्ति अलरेडी दिइसक्नु भएको दिन हो। यूहन्ना 3:16 पदले यही भन्छ, आज ताकि पिताले एकलौटी पुत्र मात्रै यस संसारमा दिनुभयो अनि उहाँद्वारा आज हामी जीवित छौँ, उहाँद्वारा आज हामी धार्मिक छौँ। हालेलुया। तपाईँहरूको माझमा म छोटो पहिलो कविता राख्न गइरहेको छु। कविताले भन्छ, यो क्रिसमसमा हाम्रो घर होइन तर जीवन सजाऊ। यो क्रिसमसमा धुपी र चम्किलो ताराले होइन असल गवाही चम्कोस् यो क्रिसमसमा। मोज र भोजले होइन, मोज र भोजले होइन, तर येशू जन्मेको उद्देश्यले हाम्रो हृदय रमाइलो होस् यो क्रिसमसमा। नयाँ लुगा फाटाले बाहिरी सिँगार होइन, नयाँ लुगा फाटाले बाहिरी सिँगार होइन, तर भित्री परिवर्तन र नयाँ जन्म भएको होस् यो क्रिसमसमा। हालेलुया। दोस्रो कविता यसै गरी म तपाईँको माझमा प्रस्तुत गर्न गइरहेको छु। कविता रोचकिलो छ। मलाई लाग्छ जहाँसम्म यो कविता विशेष गरी सुन्दरता नै बयान गरेको छ कविताले। आज हाम्रो जीवन येशूमा कतिको सुन्दरता हुनुपर्छ र बाहिरी कस्तो सुन्दरता हुनुपर्छ भन्ने कुरोलाई बताएको छ। कविताले भन्छ, आफ्नो रूपको सुन्दरतामा होइन तिमी, येशूको सुन्दरतामा जीवन जिउने गर। संसारको क्षणिक मायामा होइन तिमी, येशूको अनन्त मायामा जीवन जिउने गर। मानिसलाई मन पर्ने काम होइन तिमी, येशूलाई मन पर्ने काम गर्ने गर। संसारलाई मन पर्ने जीवन होइन तिमी, येशूलाई मन पर्ने जीवन जिउने गर। शुद्ध र अशुद्ध र पवित्र जीवन होइन तिमी, येशूमा शुद्ध पवित्र जीवन जिउने गर। बाहिरी देखाउने विश्वासी होइन तिमी, येशूमा आशिषित विश्वासी जीवन जिउने गर। हालेलुया। हुन्छ, यस कविताबाट निश्चय नै परमप्रभुलाई महिमा भएको होस् भन्दै।